दर्शक नमस्कार, म सुरज पराजुली। यतिखेर एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु। दाङ जिल्लाबाट एकजना 45-50 वर्षको एकजना आमा चाहिँ बिरामी उपचार गराउन आउनु भएको रहेछ, तर विडम्बना हराउनु भएको रहेछ। उहाँको श्रीमान हुनुहुन्छ भने यता छोरी हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते। के भएको खास?
खासमा हामी डिस्चार्ज भइसकेपछि अस्ति साँझ चाहिँ डिस्चार्ज भएको। अनि हिजो बिहान चाहिँ खानासाना खाएपछि यहाँ घाम लागेको थियो त्यो रुममा। अनि अलिकतिर त्यहाँ पारी मन्दिर छ, त्यहाँ चाहिँ घाम राम्रो लाग्छ, अनि त्यहीँनिर गएको थियौँ। अनि दिउँसभरि चाहिँ सँगै बसेको, अनि कुरा पनि गरेको। साँझ चाहिँ त्यो कति 2:25तिर चाहिँ मेरो फोन आएको थियो र म फोनमा कुरा गर्न लागेँ, त्यही बेला उठेर हिँड्नु भएको छ। अनि त्यसपछि त्यहाँ नानीले चाहिँ भाउजू माइजू त जानुभयो भनेपछि दौडिँदै पछि पछि आएको, त्यहाँदेखि कुन गल्लीमा छिर्नुभयो कुन गल्लीमा, त्यसपछि खोज्यौँ, भेट्दै भेटेन।
के भएको खास? बिरामी चाहिँ के हुनुहुन्छ? दाङबाट यहाँ आउनुभएको चाहिँ कति दिन भयो खास?
12-13 दिन भयो।
12-13 दिन भयो।
हजुर।
बिरामी के हो खास?
बिरामी त पहिले त्यस्तै सुगर प्रेसरले आएको, अनि त्यसपछि किडनीको समस्या देखाइदिएछ, अनि त्यसको फलोअप गर्नुपर्छ भनेर डिस्चार्ज गरिदिएको थियो। त्यही हो।
उहाँ हिँड्नुभएको चाहिँ कति समयपछि चाहिँ तपाईँले थाहा पाउनुभयो कि मेरो आमा चाहिँ उता जानुभएको रहेछ भनेर?
2-3 मिनटमै हो।
5 मिनट, 5 मिनट पछि चाहिँ।
हजुर चाहिँ उहाँको श्रीमान हुनुहुन्छ होइन? हजुरको नाम?
कुशल नेपाली।
कुशल नेपाली। तपाईँको?
र सङ्गीता नेपाली।
कति भयो यहाँ काठमाडौँमा आउनुभएको?
म आएको त्यही 12-13 दिन भयो। 7मा आएको। हजुर।
तिनजना सँगै आउनुभएको थियो?
यिनी पहिले आयो,
होइन, हामी आमा र म पहिले आएको। यहाँ गाह्रो भइसकेपछि चाहिँ पछि बोलाएको थिएँ यहाँलाई चाहिँ।
मलाई बोलाएको थियो छोरीले, त्यहाँ म पछि।
हुन्छ, म दुईजनालाई एक एकजना सोध्छु ल, उहाँलाई सोद्धा उहाँलाई नै बोल्न दिनु ल। तपाईँको मम्मीको अलिकति स्वास्थ्य अवस्था भन्दा अलिकति दिमागी त्यस्तो केही छ? कहिलेकाहीँ अलिकति गर्नु?
दिमागी चाहिँ अलिकति कति बेला चाहिँ राम्रो बोल्नुहुन्छ, कति बेला चाहिँ अलि दिमागले काम नगरे जस्तो, अलि भारी हुन्छ दिमागमा, अलि गरुङ्गो भए जस्तो हुन्छ भन्नुहुन्छ। कति बेला चाहिँ काम गर्छ, कति बेला गर्दैन भन्नुहुन्छ, त्यही।